कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
श्री चैतन्य महाप्रभु की श्री प्रभुपाद की आज की सत्संग की आप सब लोग की गौर प्रेमानंदे हरि
जय। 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 हरि बोल। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सर्वप्रथम चाहिँ हाम्रो रिता माताजीलाई, सुगम प्रभुजीलाई धेरै धेरै धन्यवाद है। हामीलाई यसरी यहाँ भगवानको नामको चर्चा परिचर्चा गर्नलाई यसरी स्पेस प्रोभाइड गरिदिनु भयो। अनि त्यो भगवान्ले चाहेर नै हुन्छ यस्तो कीर्तनहरू होइन। ध्यान प्रभुको टाइमिङ मिल्ने, प्रभुजीहरूलाई मैले अस्ति भनेर आज रेडी हुने सबैजना। उहाँ प्रभुजी पनि आइसक्यो होइन। त्यो भनेको भगवान्ले नचाहिकन भगवान्को चर्चा परिचर्चा हुनु भनेको असम्भवै छ होइन।
मुख्य
हाम्रो चिफ गेस्ट प्रभुजी, हजुरको नाम? ओ ल, विष्णुजी आइसकेछ। विष्णु प्रभु की जय। त्यही भएर यसरी सबैभन्दा ठुलो कुरा हामीले मानव चोला जुन पाएका छौँ होइन, पशु र हामीमा फरक के छ भन्दाखेरि भगवान्ले हामीलाई बौद्धिकता दिनुभएको छ, इन्टेलेक्ट होइन। किन दिनुभएको छ इन्टेलेक्ट भन्दाखेरि टु युटिलाइज, त्यसलाई प्रयोग गर्ने भगवान्को नाममा, भगवान्को स्मरणमा होइन। श्रवणम, कीर्तनम, यो सबै भक्तिका धेरै माध्यमहरू छन्, तर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ भगवान्को कुरा सुन्न पाउनु यो कानले भनेको एकदम ठुलो कुरा हो कि यो कलियुगमा यदि तपाईँलाई कसैले मन्दिर लान्छ, कसैले कथामा लान्छ, कसैले भगवान्को कुरा गर्छ भने त्योभन्दा असल मित्र तपाईँको कोही हुँदैन अरे कि। त्यही भएर त्यस्तो मित्रहरूलाई चाहिँ तपाईँहरूले छोड्नु हुँदैन अरे। त्यही भएर भगवान्को नामको लागि हामी यसरी जोडिन पाएको छौँ, यो हाम्रो ठुलो सौभाग्यको कुरा हो। त्यसैमा एकचोटि हात उठाएर भन्नु, हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। अब यो मे महिनाभरि नरसिंह चतुर्दशी हो हाम्रो लागि होइन। नरसिंह चतुर्दशीमा हामीले सबैलाई याद छ कि छैन नरसिंह भगवानको अवतार किन भएको हो, कसले बोलाउनु भएको नरसिंह भगवानलाई? प्रहलाद महाराज की जय। प्रहलाद महाराजको लागि, 5 वर्षको बालकको लागि नरसिंह भगवानले अवतार लिएर आउनुभएको। 5 वर्षको बालकमा के हुन्छ? आद्यालाई हेर्नु त, ऊ 3.5 वर्षको होइन, मेरो छोरी 4 वर्षको, भनेपछि 5 वर्षको बालकले यति भक्ति गरेको कि भगवान् प्रसन्न भएर कहाँबाट आउनु भएको हजुरहरूलाई याद छ? नरसिंहदेव कहाँबाट आउनुभएको हो? कहाँबाट प्रकट हुनुभएको हो? एउटा खम्बाबाट। प्रभु त जहाँबाट नै आउनु सक्नुहुन्थ्यो, ढोकाबाट नै आउनु सक्नुहुन्थ्यो होइन, माथिबाट एकैचोटि झर्न पनि सक्नुहुन्थ्यो, तर खम्बाबाट किन आउनुभयो प्रभु भन्दाखेरि आफ्नो भक्तको बोली राख्नलाई। प्रहलाद महाराजले हिरण्यकश्यपुलाई भन्नुहुन्छ कि मेरो भगवान् यो खम्बामा पनि हुनुहुन्छ भन्दाखेरि, ल तेरो विष्णु यो खम्बामा छ, ल देखा यहाँबाट कसरी विष्णु आउँछ भन्दाखेरि ओम नमो नारायणाय भन्दाखेरि विष्णु भगवान्ले नरसिंह अवतार लिएर प्रहलाद महाराजको बोली राख्नलाई खम्बाबाट प्रकट हुनुभयो। जय नरसिंहदेव भगवान की हरि बोल। अब आजको कुरा चाहिँ के हो भन्दाखेरि कलियुगमा, हामी कलियुगमा छौँ होइन। कलियुगमा चाहिँ एकचोटि नारद मुनिले आएर हेर्नुभयो अरे कि कलियुगको मान्छेहरूलाई सबैजना एकदम डिभोसनल के, भक्तिमा एकदम लागेको देख्नुभयो अरे कि। हजुरहरूले रिसेन्टली महाकुम्भ देख्नुभयो होइन, त्यहाँ त करोडौँ मान्छे थिए होइन। शिवरात्रि हुन्छ, मेला हुन्छ, धेरै कुरा हुन्छ नि। अनि देख्दाखेरि चाहिँ ओहो, कलियुगका मान्छेहरू त धेरै भक्तिभावमा लागेका रहेछन् भनेर भगवान् विष्णुकोमा पुग्नुभयो अरे कि। अनि भगवान् विष्णुलाई के भन्नुभयो अरे भन्दाखेरि यति धेरै डिभोसनल मान्छेहरू छन् प्रभु, हजुरले कतिजनालाई चाहिँ ढोका खोल्नुहुन्छ त हजुरको वैकुण्ठमा आउनलाई भन्दाखेरि, तिमी लिएर त आऊ, तिमी मेरो परम भक्त हौ, तिमीले जति ल्याउँछौ म त्यति मान्छेलाई वैकुण्ठमा लिन्छु भनेर भन्नुभयो अरे। अनि नारद मुनि धरतीमा आउनुभयो अरे। अनि सोध्नुभयो अरे कि एउटा ल कुम्भ महाकुम्भ जस्तै ठाउँमा गएर चाहिँ को को वैकुण्ठमा जाने भनेर सोध्नुभयो अरे के। त्यहाँका मान्छेहरूले के भनेर थाहा छ, म त जान्न, मेरो त नाति नै जन्म्या छैन, म त नातिको मुख हेर्नु छ भनेर एकजनाले होइन। अर्कोले चाहिँ म नि जान्न, मेरो छोराको बिजनेस नै सेटल भएको छैन, म त अहिले जान्न भनेर। अरू अर्कोले के भनेर भन्दाखेरि ए म त जान्न, मेरो त धेरै काम गर्न बाँकी छ भनेर। अनि अर्को एउटा मान्छेले चाहिँ म जान्छु भनेर कि, अनि तिमी जाने हो, ल जाने भए जाउँ भन्दाखेरि चाहिँ तर फर्किने चाहिँ कहिले भनेर कि। अनि भगवान्को धाममा गएर त फर्किने ठाउँ नै छैन, त्यो त इटर्नल हो भन्दाखेरि चाहिँ त्यसो भए त म जान्न भनेर। भनेपछि कलियुगका मान्छेहरू हामी एकदम भौतिक सुख सुविधामा अल्झेका छौँ कि, मायावादी छौँ होइन। हामीलाई आफ्नो शरीरसँग प्रेम छ, आफ्नो घरसँग प्रेम छ, गाडीसँग प्रेम छ, तर हामीलाई भगवान्सँग कति प्रेम छ त होइन। हामीले औँठी त सम्झिन्छौँ, तर औँठी लाउने औँलालाई, औँठी लाउने औँला दिने मान्छेलाई सम्झिँदैनौँ कि। घडी चाहिँ सम्झिन्छौँ, घडी दिने हात दिने मान्छेलाई सम्झिँदैनौँ। भगवान् कति दयावान हुनुहुन्छ भन्दाखेरि भर्खर जन्मेको बच्चालाई उसको दाँत हुँदैन नि, भगवान्ले उसको लागि भनेर आमाको दुध दिनुहुन्छ, जसले गर्दाखेरि ऊ कुनै आशंकाका साथ 6 महिना बाँच्न सक्छ होइन। त्यति मेटिकुलसली कुनै मानिसले केही बनाउन सक्छ त? तपाईँहरू भन्नुहोस् ल, आफै सोच्नुहोस्, युज your intellect. हामीले फर्मुला बनाउन सक्छौँ, तर आमाको दुध बनाउन सक्छौँ त? सक्दैनौँ। त्यो कसले गर्नुहुन्छ? परम पूज्य हाम्रो भगवान्ले, श्री कृष्ण भगवान की। सो आज हामी यसरी एकट्ठा भइरहेको छौँ होइन, भगवान्को नामको चर्चा गर्नलाई। यो पनि भगवान्को इच्छाले नै हुन्छ, यत्तिकै भगवान्को नाम मुखमा आउँदैन कि, भित्रबाट त्यो आत्माबाट चित्तबाट निस्किनुपर्छ। अघि ध्यान प्रभुले हरे कृष्ण भन्दाखेरि ध्यान प्रभु बोलाउनै खोज्नु भएको जस्तो थियो नि, त्यस्तो भक्तिभाव कहाँबाट आउँछ? भगवान्को चित्तमा जब भगवान्को नाममा मन लाग्छ तब निस्किन्छ त्यस्तो भावहरू होइन। त्यही भएर हामीले भगवान्लाई माया गर्नुपर्छ, भगवान्लाई आफ्नो बनाउन सक्नुपर्छ कि। भगवान् भनेको मूर्तिमा राख्ने मात्रै होइन, मन्दिरमा राख्ने मात्रै होइन। यो घर कसको? भगवान्को। यो गाडी कसको? भगवान्ले दिनुभएको। यो मेरो बच्चा बच्ची कसको? भगवान्को। सबैलाई हामीले माताजी भगवान्को अंश, माताजी भगवान्को अंश, प्रभुजी भगवान्को अंश भन्यो भने त हामीले त्यही अनुसारको रेस्पेक्ट दिन्छौँ, किनभने भगवान्को प्रपर्टीहरू हो नि त। तर हामीले हरियो साडी लाउने माताजी भन्ने बित्तिकै माताजीको भ्यालु घट्छ कि, भगवान्सँग जोड्ने बित्तिकै माताजीको भ्यालु बढ्छ होइन। त्यही भएर आफ्नै छोरा भए पनि यदि मैले ओहो यो त मलाई भगवान्ले सेवा गर्न दिएको भनेर भन्यो भने नि मलाई अझै म रेस्पोन्सिबल हुन्छु रे, किनभने भगवान्को अंश त भगवान्सँग फर्किन्छ नि। तर जब मैले भन्छु मेरो छोरा, मैले पाएको छोरा भन्छु नि, म अहङ्कारी हुन्छु रे कि, त्यस्तोमा भगवान्को बास हुँदैन। म कसरी अहङ्कारी हुन सक्छु? मलाई त भगवान्ले त्यो रेस्पोन्सिबिलिटी दिनुभयो, म त त्यो रेस्पोन्सिबिलिटी पुरा गरेर म त फेरि भगवान्को धाम जान्छु, ऊ पनि भगवान्को धाम जान्छ नि। तर त्यो चित्तमा आउनु जरुरी छ कि मलाई भगवान्ले सेवाको लागि पठाउनु भयो। तिनवटा प्रकारको आसक्ति हुन्छ अरे कि। एउटा तामसिक, तामसिक हुँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ कुटपिट गरेको मुभीहरू हेर्न मन लाग्छ अरे होइन, नराम्रो नराम्रो कुराको सोच आउँछ अरे। राजसिक हुन्छ अरे, राजसिकमा चाहिँ फल के अरे फुलको सुगन्ध, अनि त्यस पछाडि राम्रो गीत सुन्ने, अनि त्यस पछाडि सात्विक हुन्छ अरे के, सत्वगुण। सत्वगुणमा चाहिँ मान्छेको सेवा गर्न मन लाग्छ अरे। जब भित्रबाट मान्छेको सेवा गर्ने भाव आउँछ नि, तब डिभोसन, भक्तिको सुरुवात हुन्छ अरे। जस्तो एउटा रुखको इक्जाम्पल लिउँ होइन, एउटा रुखलाई ऊ जहिले यसरी झुक्छ नि होइन, किन उसमा सेवाको भावना छ अरे कि, केही नभए पनि छहारी दिउँ होइन, फल दिउँ, उसले दिने मात्रै काम गर्छ, उसले केही लिँदैन, लास्टमा त्यही काठले मान्छेको शरीर जलाइन्छ नि होइन। भनेपछि उसमा दिने भावना छ। जब सेवाको भावना हजुरभित्र आउनुहुन्छ भने हजुरभित्र भगवान्ले वास गर्नुभएको छ। आज यो चाहिँ मैले लेखेरै ल्याउनु पऱ्यो है, किनभने म पनि एकदमै नियोफाइट हो यो सबै कुरामा। शास्त्र पढ्नु एकदम जरुरी रहेछ, हामी बिस्तारै बिस्तारै बुझ्दैछौँ त्यो कुरा। हामी पहिला एकदम अगेन्स्ट थियो सबै कुराको, अहिले बिस्तारै पढ्न जाँदाखेरि हरेक कुराको मिनिङ माने भेट्टाइरहेछौँ कि। भनेपछि त्यो कुराहरू पहिल्यैदेखि शास्त्रमा रहेछ होइन। अब प्रहलाद महाराजको कुरा गरौँ, 5 वर्षको बालक होइन, जसलाई आफ्नै बाबुले मार्नको लागि प्लान रचिरहनु भएको छ कि। Can you imagine? ल भन्नु न, हामी यति ठुलो भएर पनि if we know somebody is against us, हामीलाई कसैले उ गर्न खोजिरहेको छ भने हामी कति एनिमोसिटी हुन्छ नि, त्यो मान्छेसँग भेट्नै नपऱ्यो हुन्छ, त्यसको अनुहारै हेर्न नपऱ्यो हुन्छ। आफ्नै बाबु होइन, जसले चाहिँ उहाँलाई मार्नको लागि दिनका दिन अब के भन्ने प्लानहरू रचिरहनु भएको छ, आफ्नै फुपू जसले उसलाई आगोमा बाल्न खोजिरहनु भएको छ, आफ्नै सत्सङ्गीहरू जसले चाहिँ उसलाई राक्षस बनाउन खोजिरहेछन्, तर पनि 5 वर्षको बालकले ओम नमो नारायणाय, ओम नमो नारायणाय भनेर भगवान् विष्णुलाई पाउनुहुन्छ। प्रहलाद महाराजको एकदम एक्जाम्पलरी ऊहरू छ के, गुणहरू छ के, जुन चाहिँ यहाँ मैले लेखेर ल्याएको छु होइन। उहाँ चाहिँ ब्रह्माण्य शिला सम्पन्न हुनुहुन्थ्यो अरे के। उहाँले ब्राह्मणहरूलाई चाहिँ यति धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो अरे, किनभने ब्याकग्राउन्ड थाहा छ कि छैन, प्रहलाद महाराज चाहिँ जब कयाधु माताको पेटमा हुनुहुन्थ्यो, हिरण्यकशिपु तपस्या गर्न जानुभयो, तपस्या गर्न गएको होइन, किनभने हिरण्याक्षलाई मारेपछि चाहिँ म बदला लिन्छु भनेर तपस्या गर्न गएपछि देवराज इन्द्रले जब हमला गर्न लाग्दाखेरि नारद मुनिले लिएर जानुहुन्छ कयाधु मातालाई। कयाधु मातालाई आफ्नै यस्तै अब भनौँ न सबै सत्सङ्गीहरू, सबै महर्षिहरूको सत्सङ्गी हुन्छ नि। प्रहलाद महाराज जब पेटमा हुनुहुन्थ्यो उहाँले खालि भागवत सुन्नुहुन्थ्यो अरे के, गर्भ संस्कार के, उहाँको सबै श्रवणम खालि भागवत होइन। अनि प्रभु चाहिँ जन्मिँदै अब एकदम ठुलो भक्त भएर जन्मिनु भयो होइन। अनि उहाँको चित्तमा चाहिँ सधैँ ब्राह्मणहरूलाई यति रेस्पेक्ट, यति रेस्पेक्ट होइन। अनि उहाँको क्वालिटिजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जब हिरण्यकशिपुलाई नरसिंहदेवले मार्नुहुन्छ आफ्नो नङ्ग्राले, अनि उहाँले गएर के भन्नुहुन्छ अरे भन्दाखेरि, के चाहियो त प्रहलाद, तिमी त मेरो यति ठुलो भक्त हौ, तिमी जे माग्छौ म त्यो दिन्छु भन्दाखेरि, मलाई केही चाहिँदैन प्रभु, केवल मेरो बुवालाई मुक्ति दिलाइदिनुहोस्, मोक्ष दिलाइदिनुहोस्। मेरो बाबाले मलाई यत्रो जे जुसै गरे पनि उहाँ मेरो बाबा हो भन्दाखेरि, प्रहलाद तिमी जस्तो भक्त भएपछि एउटा परिवारमा 24वटा कुल तर्छ भनेर भन्नुहुन्छ अरे कि नरसिंहदेवले। भनेपछि 5 वर्षको बालकले मनमा होइन आफ्नो पिताको मोक्ष चाहन्छ, जबकि त्यही पिताले त्यत्रो टाइमसम्म खालि हुन्छ नि टर्चर मात्रै दिया हो कि उहाँलाई होइन, तेलमा डुबाउन खोज्या, सर्पै सर्पको बिचमा लगेर मार्न खोजेको, समुद्रमा धकलिदिएको, पहाडबाट धकलिदिएको, त्यही पनि उहाँमा त्यस्तो धैर्यता होइन, त्यस्तो पेसेन्स, त्यस्तो भक्तिभाव कसरी आयो भन्दाखेरि गर्भ संस्कार। गर्भदेखि नै भगवान्को नाम जसले सुन्दै आएको छ, भगवान्को चिन्तनमा जो लाग्छ उसलाई केही कुराले पनि डर लाग्दैन अरे कि। अब यो भन्दाखेरि कस्तो लाग्छ भन्दाखेरि जो मान्छे अलिक स्पिरिचुअल हुन्छ नि उसलाई अलिक कस्तो फिल हुन्छ भन्दाखेरि जे भए पनि भगवान्ले his there जस्तो फिल हुन्छ नि, ढुक्क हुन्छ नि। हामीलाई पहिला सानोमा केही भयो भने मम्मी भइहाल्नुहुन्छ नि, मम्मीले टेक केयर गरिहाल्नुहुन्छ नि भन्ने हुन्छ नि, त्यस्तै फिलिङ हुन्छ अरे कि। यदि if you're spiritual or devotional, you know that God is gonna take care of के। मलाई जेसुकै होस्, म त पछि भगवान्कैमा जाने हो नि त, म त मरेर भगवान्सँगै भेट्ने हो, मर्न पनि डर लाग्दैन अरे कि। अनि जब मर्न डर लाग्दैन नि, किन डर लाग्नु पऱ्यो मर्न, किन मरेपछि त भगवान्कै अंश हो, भगवान्सँगै मिल्ने हो नि त होइन। अनि त्यस्तो त्यो मनमा जब त्यो कुनै डर हुँदैन नि, एन्जाइटी डिप्रेसन कसरी आउँछ, किन आउँछ एन्जाइटी डिप्रेसन आउने भनेको तपाईँको यो भौतिक सुख सुविधा। आन्टीले सधैँ भन्नुहुन्छ अमेरिका भनेको के अरे सुख सम्पन्न जेल हो भन्नुहुन्छ कि, जहिले हामी कुरा गर्दाखेरि हुन पनि हो, जेलै त हो नि, 9 to 5 काम गर्छौँ होइन, सबै कुरा छ, यस्तो खतरा घर छ होइन, खतरा गाडी छ, तर यहाँ अब यो काम गऱ्यो गऱ्यो कतै जान पाए नि हुन्थ्यो, भ्याकेसन जान पाए नि हुन्थ्यो, एउटा मुभी हेर्न पाए नि हुन्थ्यो, रिल्याक्स गर। किन हामी रियालिटीसँग स्केप हुन चाहन्छौँ? भ्याकेसन त जान्छौँ तर 10 दिनपछि फर्केर यहीँ आउँछौँ नि। We are just trying to run away. अनि त्यो चाहिँ सुख सुविधा सम्पन्न जेल हो, तर किन खुसी छैनौँ त हामी? आज 200,000 जागिर पायो भने पनि हामीलाई 300,000 जागिर चाहिएको छ, किन? भौतिक सुख सुविधाले हामीलाई सुख दिन सकेको छैन होइन। छोराछोरी भएदेखि खुसी हुन्थेँ भने छोराछोरी भएदेखि टेन्सनै टेन्सन, अब यिनीहरूलाई पढाउनु पऱ्यो, यिनीहरूलाई ठुलो बनाउनु पऱ्यो, यिनीहरूलाई जब दिलाउनु पऱ्यो, यिनीहरूलाई बिहे गराउनु पऱ्यो। किन? किनभने यो कुराको अन्त्य नै छैन कि। हामी जब मटेरियलिस्टिक लाइफमा इन्भल्भ हुन्छौँ, हामी खालि भौतिक सुख सुविधा खोज्छौँ कि। यसले केही भनिदिएपछि म खुसी हुन्थेँ, मेरो बुढीले मलाई राम्रोसँग बोलिदिएपछि म खुसी हुन्थेँ, मेरो छोरोले मलाई माया गरेदेखि म खुसी हुन्थेँ। यो सबै कुरामा जब हामी डिपेन्डेन्ट हुन्छौँ नि, we can never be happy. तर यसको पनि समाधान छ फेरि। जब हामी परमेश्वर प्रभुमा समर्पित हुन्छौँ, प्रभु सबै हजुरले मलाई सेवा गर्न दिनुभएको मान्छेहरू, मेरो छोरा, मेरो बुढी, मेरो बुढा, then you start developing that devotion. अनि त्यस पछाडि तपाईँलाई मनमा हुन्छ नि, म त लास्टमा गएर भगवान्सँग नै मिल्ने हो भनेपछि चाहिँ ढुक्क हुन्छ। त्यही भएर प्रहलाद महाराजको कुरा गर्दाखेरि चाहिँ प्रहलाद महाराज चाहिँ यस्तोसम्म हुनुहुन्थ्यो कि होइन, उहाँको जुन बाल्य अवस्थामा चाहिँ उहाँलाई त राक्षस बनाउनलाई पढाउन लागिएको थियो नि त होइन। राक्षस बन्न पढाउन लाँदाखेरि पनि सबै राक्षस सत्सङ्गीहरू बस्दाखेरि पनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि ओम नमो नारायण भन्नुपर्छ, हामीले आफ्नो लाइफ वेस्ट गर्नुहुन्न। 5 वर्षको बालकले है, हाम्रो लाइफ वेस्ट गर्नुहुन्न, आऊ तिमीहरू पनि नारायणको नाम ल्याऊ, हरिको नाम ल्याऊ, आऊ आऊ श्री हरि भन भनेर सबै राक्षसहरूलाई वरिपरि बसेर नाच्नुहुन्थ्यो अरे कि। अनि पछि त बिस्तारै बिस्तारै राक्षसहरू पनि सुन्दा, श्रवणम त हो, सुन्दा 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 प्रहलाद महाराज यति पर्सिस्टेन्ट, यति पर्सिस्टेन्ट, त्यो हुँदा हुँदै पछि त उहाँको त्यो राक्षस साथीहरू पनि सँगसँगै बसेर अनि सत्सङ्ग गर्ने के, ओम नमो नारायणाय, ओम नमो नारायणाय होइन। त्यो भएर प्रहलाद महाराज, हामी त के हो र भन्नु न, प्रहलाद महाराजले यति धेरै भक्ति गर्नुभएको छ कि त्यस पछाडि उहाँको अर्को गुण भनेको सत्य सन्धो जितेन्द्रिय, सबै उहाँको सेन्सेसहरू कन्ट्रोलमा थियो कि। 5 वर्षको बालकलाई डर लाग्नुपर्ने नि त, जब सर्प नै सर्पको बिचमा लाँदाखेरि होइन, मेरो मृत्यु नजिक छ भनेर डर लाग्ने, तर लाग्दैन। किन? मेरो श्रीहरि आउनुहुन्छ, मेरो श्रीहरिले मलाई बचाउनुहुन्छ। किन आउनुहुन्न श्रीहरि? गजेन्द्र भन्ने हात्तीले बोलाउँदा त श्रीहरि आउनुहुन्छ भने प्रहलाद महाराजले बोलाउँदा श्रीहरि आउनुहुन्न? श्रीहरि आउनुहुन्छ भन्ने उहाँलाई जुन जुन विश्वास थियो नि, श्रीहरिले त्यही खम्बाबाट आएर देखाउनु भएको हो कि। अनि आफ्नो भक्तको बोलीलाई, ब्रह्माजीको पनि जुन वरदानलाई अपहेलना नगर्दाखेरि भगवान्ले श्री नरसिंहदेवको अवतार लिनुभएको हजुरहरूलाई याद छ होला। ब्रह्मादेवले के ब्रह्मादेवलाई हिरण्यकश्यपले एकदम चलाखीका साथ मलाई दिनमा पनि कसैले मार्न नसकोस्, रातमा पनि मार्न नसकोस्, अस्त्रले पनि मार्न नसकोस्, शस्त्रले पनि मार्न नसकोस्, अनि त्यस पछाडि तपाईँको अरू पनि कतिवटा कुराहरूले एकदम क्लेभरली त्यो वरदान मागेको हो क्या। तर भगवान्ले ब्रह्माजीको वरदानलाई पनि अवहेलना नगर्दै आधी आधी लायन आधी मान्छे अनि तपाईँको नङ्ग्राले यसरी चिथारेर मार्नुभयो नि त। भनेपछि भगवान्ले सबैको वचन राख्नुहुन्छ। राम्रो कुराको यदि राम्रो कुरा भएको छ भने भगवान्ले सबैको मान राख्नुहुन्छ कि। त्यही भएर प्रहलाद महाराजको अर्को ऊ भनेको चाहिँ आत्मवत सर्वभूतानाम। एकचोटि भगवान् प्रहलाद सरी भक्ति शिरोमणि प्रहलाद महाराज हिँड्दै गइरहनु भएको थियो अरे, अनि एउटा आमा कुमाले माटो बनाइरहनु भएको थियो, माटोको भाँडाहरू, अनि आमा रोइरहनु भएको थियो अरे। अनि किन रोको आमा भन्दाखेरि, मैया किन रोको भन्दाखेरि, मैले यसरी माटो बनाइरहेको थिएँ, एउटा माटोको भाँडामा दुईवटा बिरालोको बच्चा थियो, मैले बिर्सेर सबै माटोको भाँडा आगोमा हालिदिएँ, मलाई लाग्छ मेरो त्यो बच्चाहरू दुईवटा पनि मरे, मलाई एकदमै गाह्रो भइरहेछ, म त्यही भएर श्रीहरिलाई रोइ रोइ बोलाइरहेको छु कि बचाइदिनुहोस् प्रभु त्यो बच्चा, किन मैले आगोमा हालिसकेँ नि। अनि मैया यसरी त बोलाएर श्रीहरि आउनुहुन्छ त भनेर सोद्धाखेरि किन आउनुहुन्न, अवश्य आउनुहुन्छ भनेर अनि मैयाले त्यसरी भनेको सुनेर प्रहलाद महाराज रातभरि श्रीहरिलाई बोलाउन गएको अरे। भोलिपल्ट जाँदाखेरि सबै माटोको भाँडो बोलाएको थियो अरे, दुईवटा बोलाएको थिएन अरे, त्यसबाट बिरालोको बच्चा निस्क्यो अरे। त्यहाँदेखि प्रहलाद महाराजलाई श्रीहरिमा यति विश्वास लाग्यो अरे, यति विश्वास लाग्यो अरे। अनि उहाँले त्यही भएर उहाँ सत्य सन्धो जितेन्द्रिय आत्मवत सर्वभूतानाम, सबै बच्चा बच्ची सबैलाई इक्वल देख्नुहुन्थ्यो अरे कि राक्षसहरू भए पनि यो मेरो साथीहरू हुन्, यिनीहरूलाई मैले भक्तिभाव सिकाउनुपर्छ भन्ने भित्रबाट आउँथ्यो अरे कि उहाँलाई। भनेपछि भक्तिमा लागेको मान्छेले कसैलाई फरक देख्दैन कि, जस्तो त्यो फरक देख्ने बित्तिकै अहङ्कारी हो कि, अनि अहङ्कारी मान्छेले भक्तिमा लाग्न सक्दैन। सो इक्वल देख्नुपर्छ कि सबैलाई होइन। अनि अर्को भनेको चाहिँ दासोवत। दासोवत भगवान्लाई सबै के भन्नुहुन्थ्यो अरे भन्दाखेरि, प्रभु म सधैँ हजुरको दास बन्न पाऊँ होइन, मलाई माथि नचढाउनुहोस्, म दासैमा ठिक छु। भगवान् नरसिंहदेवले जब सबैजना माता लक्ष्मीले पनि उहाँलाई शान्त गर्न सक्नु भएन लास्टमा त्यो नरसिंह अवतार लिँदाखेरि प्रहलाद महाराज अगाडि गएर नडराइकन ओम नमो नारायण भन्दाखेरि यस्तो यो हत्केलाले टाउकोमा राखेर यस्तो यस्तो, प्रहलाद म तिम्रै लागि आएको हो, तिमीले बोलाएर आएको हो म प्रहलाद, अरू कसैले बोलाउन सक्ने मलाई क्षमता थिएन, तिमी 5 वर्षको बालक हो तर तिमीमा यति धेरै भक्ति थियो कि तिमीले मलाई यहाँ उतार्यौ, म यो खम्बाबाट किन आएँ, तिमीले बोलाएर आएँ प्रहलाद, तिमीले बोलाएर आएँ भनेर भन्नुभयो अरे। अनि काखमा लिएर राख्नुभयो अरे। अनि भन्नुभयो तिमीलाई म के दिउँ प्रहलाद, तिमी भन, तिमीले जे माग्छौ म तिमीलाई त्यो दिन्छु भन्दा, प्रभु मलाई केही चाहिँदैन, मेरो बाबाको मोक्ष र मलाई सधैँ नारद मुनि मेरो स्पिरिचुअल मास्टर मेरो गुरुदेवको म सेवा गर्न पाऊँ अनि म हजुरको सेवा गर्न पाऊँ, जुन सेवामा मेरो मन लागिरहेको छ हजुरको कारणले त्यो कहिले पनि भङ्ग नहोस्, त्यति मागेर अनि उहाँले त्यही अन्त्य गर्नुभयो अरे होइन। अनि अर्को चाहिँ के थियो भन्दाखेरि पितृवाद दिनवत्सल, उहाँमा चाहिँ यस्तो धेरै दया थियो अरे कि प्रहलाद महाराजमा होइन। अब आफ्नो साथीहरूलाई राक्षसी साथीहरूलाई देख्दा पनि बिचरा यिनीहरूको कस्तो कस्तो भाग्य रहेछ, यिनीहरू राक्षस भएर जन्मे, मैले यिनीहरूलाई केही सिक दिन पाऊँ, मैले मेरो जिन्दगीलाई सार्थक बनाउन पाऊँ, यिनीहरूलाई केही सिकाउन पाऊँ भनेर सबैलाई बोलाएर भक्तिभावमा यो जिन्दगीलाई वेस्ट नगर। 5 वर्षको बालकले भनिरहनु भएको छ है, हामी 35-40 वर्षको हुन लाग्यो, हाम्रो दिमागमा त्यो आउँदैन। 5 वर्षको बालकले भनिरहेको छ तिमीहरू जिन्दगी वेस्ट नगर हेर, अहिलेदेखि हरिको नाम लाऊ, तिमीहरू चेन्ज हुन सक्छ भनेर सबलाई गरिरहनु भएको छ होइन। अनि अर्को भनेको भ्रातवत सदृश स्निग्धो भनेको दाजुभाइ, यो मेरो सबै मेरो दाजुभाइ हो भन्ने जस्तो भावना ल्याइरहनु भएको छ कि। अर्को गुरु ईश्वर भावना भनेको भगवान र मेरो गुरुदेव भनेको एउटै हो। यदि मेरो भगवानले मलाई गुरुदेव दिनुभएको छ भने मलाई गुरुको निमित्तबाट भगवानसँग कनेक्ट गर्न खोज्नु भएको हो भन्ने भयो होइन। त्यही भएर गुरुदेव भनेको हाम्रो भगवान हुनुहुन्छ। यदि कसैको यहाँ सबैको गुरुदेव हुनुहुन्छ भने नि तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, किनभने गुरु पाउनु भनेको कृष्णको परम्परामा गुरुले हजुरलाई कृष्णसँग जोड्नुहुन्छ कि, भनेपछि हजुरले कृष्णलाई पुज्नु र गुरुलाई पुज्नु भनेको एउटै कुरा हो। विद्यार्थ रूप जम्माध्यो भनेको यति धेरै नलेज र गुड भाइब्सहरू कि प्रहलाद महाराजमा, त्यो एकदम हेर्दाखेरि नै यस्तो तेजिलो बालक रे कि, टाढैबाट हेर्दाखेरि नै त्यो अट्र्याक्सन आउँछ नि कोही कोही बालक देखेर, ओहो यस्तो दिव्य रूप भने जस्तो के। जब माता कयाधुको पेटमा हुनुहुन्थ्यो उहाँलाई जुन नारद मुनिले जुन सिख ज्ञान भागवत कथा होइन, आमाहरूलाई म एउटा कुरा सोध्छु, आजसम्म कतिवटा भागवत कथामा जानुभयो होला हजुरहरू? धेरै जानुभयो नि होइन? एउटै कथा हो नि, कतिचोटि सुन्नुभयो? 100 150 कति सुन्नुभयो कति सुन्नुभयो होइन? तर कहिले त्यो कथाले हजुरलाई छ्या आज त जान वाक्कै लाग्यो कति सुन्नु त्यो कथा भन्ने हुन्छ? कहिले हुन्छ त?
त्यस्तो हुँदैन।
कहिले पनि हुँदैन।
कति सुने पनि
किन हुँदैन भन्दाखेरि भगवान्को नाममा त्यति तेज छ, त्यति पावर छ।
जाउँ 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 सुनौँ सुनौँ जाउँ पाए हुन्छ।
हो अझै जाउँ, किन जाउँ किन जाउँ भन्दा भगवान्ले हजुरहरूलाई बोलाइरहनु भएको छ। किनभने मेरो कथा सुन, मेरो कथा चिन्तन गर, मनन गर, श्रवण गर। श्रवणम कीर्तनम अर्चनम वन्दनम पाद सेवनम दास्यम साख्यम, यो सबै कुरा भने भक्तिभावको 9वटा यस्तो पद हो जसलाई जति फलो गर्दै गयो त्यति भगवान्सँग नजिक हुँदै गइदो रहेछ। मैले पनि त्यो अहिले फिल गर्दैछु कि, किन भगवान् हामीबाट टाढा हुनै हुन्न कि। यहाँ अब एउटा मूर्ति देख्यो भने त्यहाँ भगवान् आइदिनुहुन्छ कि, भगवान् यति दयालु हुनुहुन्छ, हाम्रो भगवान् त यति दयालु हुनुहुन्छ कि त्यो मूर्तिमा आइदिनुहुन्छ अरे कि भक्तजनको विश्वास राख्नलाई होइन। भनेपछि हामी त धेरै लकी छौँ नि त। अनि अर्को भनेको मनस्तम्भ विवर्जित, त्यही प्रहलाद महाराजको चर्चा गऱ्यो भने त यो साँच्ची भन्यो भने त 3-4 घन्टा त यत्तिकै जान्छ। अनि उहाँले यति धेरै नलेजहरू पास गर्नुभयो बिस्तारै बिस्तारै, जेनेरेसन टु जेनेरेसन। उहाँको नाति बलि र महाराज हुनुहुन्थ्यो होइन। त्यही भएर प्रहलाद महाराजको त्यही यो चर्चा गर्दाखेरि चाहिँ के कुरा आफ्नो मनमा आउँछ, के चित्तमा आउँछ भन्दाखेरि हामी दुखालयमा छौँ। यो धरती भने दुःखै दुःखको बोझ हो। पुस्तकालयलाई पुस्तकको भण्डार भने जस्तो दुखालयम शाश्वतम, यो जुन भौतिक संसार छ दुखालय छ। दुखालयमा केवल एउटा कुराले हामीलाई पार लाउन सक्छ, प्रभुको नाम। प्रभुको नाममा कति पावर छ। 1 घन्टाको कीर्तन हुँदाखेरि हामी कति फोकस भएर सुनेर त्यसैमा हुन सक्यौँ नि। 1 घन्टाको हामीले अहिले केही कुरा पढ्ने भने हामी सक्दैनौँ नि, यस्तो नर्मल कुराहरू। तर प्रभुको नाममा जब चित्त लगाइन्छ नि, तब त्यो तपाईँको त्यो वासिङ मेसिनमा लुगा हाले जस्तै हो अरे कि, जति बोल्नुहुन्छ त्यति मन सफा हुँदै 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 जान्छ अरे कि। के रहेछ त जिन्दगी? लास्टमा गएर सुन्नु के रहेछ त जिन्दगी? प्रभुकै नाममा रहेछ, प्रभुकै कुरामा रहेछ भनेपछि अनि जब त्यो मुटु सफा हुँदै हुँदै गएपछि अनि खालि सेवाको भाव आउँछ अरे कि। अनि जब सेवाको भाव आउँछ अनि जीवन सफल हुन्छ, किनभने गर्ने नै हामीले सेवा हो नि त। सेवा बाहेक हाम्रो जीवनको औचित्य केही पनि छैन। त्यही भएर प्रहलाद महाराजको एउटा यस्तो गुड इक्जाम्पल हुनुहुन्छ। यदि 5 वर्षको बालकले त्यति हुन्छ नि, त्यति डिभोटेड भएर यदि भक्ति गर्न सक्नुहुन्छ भने हामीले त धेरै कुरा पाएको छौँ नि त होइन। फ्यामिली पाएको छौँ, त्यस्तो हाम्रो फ्यामिलीमा त कसैले हामीलाई मार्न खोजेको छैन नि त, छ र होइन? हाम्रो फ्यामिलीमा कसैले हामीलाई टर्चर दिएको छैन नि त, बरु जे गर्नु छ गर आऊ भनेर छोडिदिनु भएको छ नि त। त्यही भएर त्यो कुरामा थ्याङ्कफुल भएर चाहिँ भगवान्को नाममा चित्त लगाउँ, भगवान्को नाममै सबै कुरा छ। अनि यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हरि बोल। ल एकचोटि फेरि है त, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्त शिरोमणि प्रहलाद महाराज की जय, श्री नरसिंहदेव भगवान की जय।